गरी अस्ट्रेलियाबाट पाल्नुभएको सरदारज्यू र वरिष्ठ अध्यक्षज्यू, केन्द्रीय अध्यक्षज्यू लगायत सम्पूर्ण मेरा आदरणीय गुरुजनहरू र केन्द्रीय पदाधिकारी सबैलाई जय मसीह र यहाँहरूलाई क्रिसमसको शुभकामना छ।
जय मसीह।
म आजको दिन चाहिँ विगत यो चाहिँ मेरो 15औं वर्ष हो राष्ट्रिय क्रिस्चियन महासंघ नेपालमा। हिजो मैले एउटा पत्रिका अफिसमा निकालेर हेरेको थिएँ अनि त्यहाँ चाहिँ 2066 सालमा अविस्मरणीय यात्रा भनेर लेखेको रहेछ। त्यसमा म हाम्रा अहिलेका केन्द्रीय अध्यक्षज्यूसँग, त्यो बेला उहाँ महासचिव हुनुहुन्थ्यो, पश्चिमको दौडामा थिएँ र त्यो पढिसकेपछि मैले थाहा पाएँ महासङ्घभित्र मैले कसरी अध्यक्षज्यू र म यो दौडानमा धेरै कुद्यौँ भन्ने कुरा। त्यसले मलाई फेरि नयाँ ऊर्जा पनि दियो है। र यसपालि चाहिँ एकदमै मलाई खुसी लागेको कुरा चाहिँ हामीसँग कार्यक्रम गर्दाखेरि पैसा हुँदैन थियो, हल भाडा तिर्न हुँदैन थियो, टेलिभिजनको पैसा तिर्ने कुरा हुँदैन थियो, खानेकुराको पैसा हुँदैन थियो र धेरै कुराहरूमा हामी गाह्रो हुन्थ्यो। हामीले मानिसहरूसँग पैसा उठाउनु पर्ने, उठाएको पैसाले पनि कार्यक्रम ठुलो भएको हुनाले पैसा नपुग्नु स्वाभाविक नै हो। तर प्रभु कति महान र भलो हुनुहुन्छ कि यसपालि हामी लोनमा छैनौँ भन्दाखेरि चाहिँ मेरो निम्ति चाहिँ यो असल निन्दको टाइम हो। म चाहिँ राति मजाले सुत्छु होइन, किनभने र अर्को मलाई गर्व लाग्ने कुरा चाहिँ अध्यक्षज्यूले महासङ्घभित्रको सचिवालयको जिम्मा दिएपछि म आफैलाई पनि कहिलेकाहीँ खोतल हेर्छु, मैले उत्खनन गर्छु र मैले हाम्रो टिमलाई करणजी, त्यसै गरी ज्ञानेन्द्रजी, ख्रिस्टभक्त दाजु, त्यसै गरी धनराज राजथोलाज्यू, हाम्रो अनिल राईज्यू अनि सुजना बहिनी सुशीला, हामी एउटा टिम, हाम्रो टिमलाई भाइ सुभाष अनि सुमन, एक प्रकार यो टिमलाई हेर्दाखेरि यो टिम चाहिँ मलाई कस्तो लाग्छ भने यो पहाडको चट्टान भत्किएर आएको दर्शिन ढुङ्गा हो जसलाई भ्यागुले पनि फोर्न सक्दैन। र अहिलेको एउटा असल कुरा चाहिँ के छ भने हामी हरेकले हरेकलाई एकले अर्कालाई भन्ने बित्तिकै उसमा भएको समस्यालाई हामी समाधान गर्छौँ र उसको ठाउँमा हामी पुग्छौँ। उसको मोटरसाइकल र्याली, मेरो चाहिँ नि प्रज्ञा भवनको जिम्मेवारी, यसको यो भन्ने होइन, हामी बिचका जुन हामी टिम छौँ, हामीहरूको टिमको सबैको एउटै जिम्मेवारी हो। हामीले त्यसलाई त्यसरी हेरेका छौँ। र यो पालि हामीले हाम्रो अध्यक्षज्यूलाई, वरिष्ठ अध्यक्षज्यूलाई, संयोजकज्यूलाई, त्यसपछि समन्वय विभाग प्रमुखज्यूलाई पनि धेरै फोन गरेर यसो गरिदिनु पर्यो, उसो हजुरलाई भनेको छ छैन, हामी भन्दैनौँ। किन भन्दैनौँ भने हामीले पाएको जिम्मेवारीमा हामी सफल भएका छौँ, हामी सफल हुन्छौँ। प्रभुले हामीलाई जसरी यहोशूलाई निडर हो नडरा, त अघि बढ, तेरो साथमा म छु भन्नुभयो, त्यसै गरी महासङ्घका टिमलाई प्रभुले अब हामीलाई निडर हुने आज्ञा दिनुभएको छ।
आमेन।
हामी एक दिन अवश्य पनि प्रतिज्ञाको भूमिमा पुग्छौँ र प्रतिज्ञाको भूमि चाहिँ यही नै हो जहाँ हामीले टेकिरहेका छौँ। र प्रभुले हामीलाई यही ठाउँमा आशिष दिनुहुन्छ। कुनै दिन हामी रोएर हिँड्नुपर्ने दिन थियो भने कुनै दिन हामी हाँसेर यी होटलमा हामी यस्तो राम्रो फाइभ स्टार होटलमा बसेर खानापिना खाने कार्यक्रममा लागिरहेका छौँ। अनि म विशेष धन्यवाद, एकदमै धन्यवाद दिन चाहन्छु हाम्रा प्रार्थनाका योद्धा मित्रहरूलाई अनि हाम्रा पत्रकार महोदयहरूलाई, पत्रकार भाइहरूलाई, जसले हामीलाई एकदमै धेरै सपोर्ट गर्नुहुन्छ। यति राति पनि चिसोमा मोटरसाइकलमा उहाँहरू यहाँसम्म आउनुभएको छ, कति गाह्रो छ मसँग ल्याउनुको लागि। र यो पालिको यो कुरा यस्तो छ, सबै व्यवस्था छ। चितवनको भेलाको लागि पनि हामी लागि परेका छौँ, यहाँनिर होइन त, भेलाको लागि हामी अब कसरत गरिरहेका छौँ।
हजुर एकदमै।
यो कामलाई यहाँ सकेर हामी त्यो भेलाको लागि कुराकानी गरिरहेका छौँ, किनभने त्यो 3 देखि 6 चाहिँ नजिकै आइसक्यो। अब त्यसमा पनि हामीले हाम्रा अध्यक्षज्यूलाई, त्यसपछि सह अध्यक्षज्यूहरूलाई हामीले त्यस्तो एकदमै उहाँहरूलाई तनाव दिनु अथवा उहाँहरूलाई चाहिँ यसो गरेर भन्नु हुँदैन। हामीले त्यहाँ पनि हाम्रा माथिका व्यक्तित्वहरूलाई हामीले सहज गराउने हो, काम चाहिँ हामीले गर्ने हो। किनभने यहोशूको बेलामा पनि त्यही थियो, बुढापाकाहरूले पछाडिबाट प्रार्थना गरिरहेका थिए र जवानहरू चाहिँ काममा अगाडि बढिरहेका थिए र हामी चाहिँ त्यो काममा लागिरहन्छौँ। त्यो हाम्रो कर्तव्य हो। यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, तपाईँहरू ढुक्क हुनुहोस्, भेला पनि सम्पन्न हुन्छ, क्रिसमस महोत्सव पनि एकदम भव्य सभ्य रूपमा हुन्छ। मोटरसाइकल र्यालीले पनि काठमाडौँ थर्काइदिन्छ, भुइँचालो आउँछ मोटरसाइकल र्यालीले यो काठमाडौँमा यसपालि होइन।
Amen. Hallelujah.
र यो 6 गतेको प्रोग्रामले पनि धेरै मान्छेहरूको मुटु हल्लिनेछ, किनभने त्यही इँटा, त्यही पराल, त्यति नै दाउरा दिएर धेरै इँटा पोल्न लगाइन्थ्यो मिश्रमा इजरायलीहरूलाई, तर परमेश्वरले त्यही थोरै परालमा आशिष दिनुभयो र त्यो मिश्रीहरूभन्दा धेरै इँटा इजरायलीहरूलाई पोल्यो।
Praise the Lord.
एक दिन तिनीहरू निस्केर गए। आज हामी कठिन अवस्थामा छौँ, गाह्रो छ, हामीलाई धर्म सम्बन्धी बन्द गरिन्छ, जेलमा हालिन्छ, हाम्रो हातमा हथकडी र खुट्टामा नेलकडीहरू लगाइन्छ, तर सबै बन्दहरू खकालिनेछ र यही देशमा हामीलाई परमेश्वरले आशिष दिनुहुनेछ। प्रतिज्ञाको भूमि चाहिँ हाम्रो चाहिँ नेपाल नै हो र हामीले यो देशलाई जित्नै पर्छ। एक दिन हाम्रै अगाडि बसेका व्यक्तित्वहरूलाई सिंहदरबारको ठुलो घुम्ने कुर्सीमा पछाडि बसेको हामी देख्न पाऊँ, यही हाम्रो प्रार्थना छ। प्रभुलाई धन्यवाद होस्।
महासङ्घमा हुनुभएका सबै आदरणीय व्यक्तिहरूलाई र विशेष गरेर मलाई एउटा कुरा भन्नु मन लाग्यो। बाउबाजेले भन्ने गर्थे, छिटो जानु छ भने एक्लै जाऊ, लक्ष्यमा पुग्नु छ भने मिलेर जाऊ, होइन? अनि हामी चाहिँ लक्ष्यमा पुग्ने दौडमा छौँ, यात्रामा छौँ र हामी मिलेर अहिले चाहिँ एउटा टिम भएर गइरहेका छौँ। विशेष गरेर हाम्रो आदरणीय अध्यक्षज्यू अनि हाम्रो उपमहासचिवज्यू अनि उहाँहरूको निर्देशनमा, सरसल्लाहमा, गाइडलाइनमा अनि एउटा टिमको गाइडलाइनमा चाहिँ हामी अगाडि बढ्दैछौँ। र हाम्रो आफ्नो एउटा एसडब्लुएको टिम पनि छ र टिमबाट पनि एउटा राम्रो काम अनि एउटा जोसको काम, ऊर्जाको काम भइरहेको छ। र यो सबै कुरामा चाहिँ मद्दत गर्नुहुने हाम्रो परमेश्वर हुनुहुन्छ।
हालेलुया।
परमेश्वरको साथ, परमेश्वरको सहायता, उहाँको आशीर्वादले गर्दाखेरि आज अघि हाम्रो सुशीला म्यामले भन्दै हुनुहुन्थ्यो, कोषाध्यक्ष सुशीला म्यामले, गएका विगतहरूमा हामी सधैँभरि लोनमा हुन्थ्यौँ, तर यसपालि हामी लोनमा छैनौँ। यो चाहिँ हाम्रो लागि ठुलो आशिषको कुरा हो, ठुलो उपलब्धि हो। परमेश्वरलाई धन्यवाद छ। यसरी नै हामी अगाडि समयहरू पनि यसरी अगाडि बढ्नेछौँ, मिलेर जानेछौँ, गाइडलाइनमा, एउटा सिस्टममा, एउटा प्रोसेसबाट। अनि हामी चाहिँ अनुशासित हुनु पनि एकदमै आवश्यकता छ। हाम्रो बोली वचनदेखि लिएर हाम्रो व्यवहारमा हरेक कुरामा हामी अनुशासित हुनुपर्नेछ। अनि विशेष गरेर कतिपटक यो नहुँदाखेरि चाहिँ समस्याहरू आउन सक्छ, तर हामी विश्वास गर्छौँ अबको दिनहरूमा हामी सबै कुराहरूमा ध्यान पुर्याएर एउटा गाइडलाइनलाई समाएर अनि हामी अगाडि बढ्नेछौँ र आउने दिनहरूमा अझै धेरै असल र राम्रो कामहरू हामी गर्नेछौँ। यति भन्दै म मेरो अलिकति जिम्मेवारीको बारेमा भन्न चाहन्छु। मलाई चाहिँ जिम्मेवारी दिनुभएको थियो विशेष सातवटै प्रदेशमा चाहिँ क्रिसमसको तयारी के कस्तो हुँदैछ भनेर, अनि निरन्तर रूपमा उहाँहरूसँग सम्पर्क गऱ्यौँ र कतिवटा प्रदेशबाट अनलाइनबाट गर्दै हुनुहुन्छ, कतिवटा चाहिँ अरू सभाहरूमा भेला भएर गर्दै हुनुहुन्छ, सम्मेलनमा भेला भएर गर्दै हुनुहुन्छ, अनि विभिन्न तरिकाले गर्दै हुनुहुन्छ। र अनि अर्को चाहिँ जिम्मेवारी चाहिँ विशेष पुस 10 गते चाहिँ बिहानको क्रिसमसमा चाहिँ मण्डलीहरू एउटा मिलिजुली क्रिसमस मनाउने महासङ्घको एउटा चाहिँ कोअर्डिनेसनमा, त्यसको लागि पनि धेरै मण्डलीसँग कुरा हुँदैछ र कतिवटा मण्डली आउँछु भन्नुभएको छ, कतिवटा मण्डली यो शनिबारसम्म खबर गर्छु भन्नुभएको छ। अनि त्यो खबर भएपछि म फेरि पनि अपडेट गरौँला। हस्, यति नै हो अहिलेको लागि। सबैलाई जय मसीह।
8 गतिको मोटरसाइकल र्याली, 6 गतिको सबभन्दा पहिला 6 गतिको हाम्रो यो शुभकामना आदान प्रदान हामीले देशका विशिष्ट व्यक्तित्वहरूलाई बोलाएका छौँ र आउने 8 गतिको मोटरसाइकल र्याली र 10 गतिको क्रिसमसलाई हामी धेरै धेरै उपस्थित भएर चाहिँ हामी एउटा सरकारलाई चुनौती दिउँ ताकि अब क्रिस्चियनहरू पनि केही शक्ति हो है, केही न केही शक्ति यिनीहरूसँग छ भन्ने कुरा चाहिँ आज हामीले त्यो देखाउनु परेको छ। त्यो चाहिँ परमेश्वरले हाम्रो सबै कुरा पुरा गर्नुहुन्छ। हामीले कोसिस चाहिँ गर्नुपर्छ, परमेश्वर त्यो पुरा गर्नुहुन्छ। र जुन जिम्मेवारी महासङ्घले मलाई दिएको छ इमानदारपूर्वक र सबै कुरामा मैले अहिलेसम्म मेरो कामलाई मैले 100% मैले पुरा गरेको छु र सेक्युरिटीको जिम्मा मैले लिएको छु। त्यो सेक्युरिटी जिम्मा मैले अब स्वयंसेवकदेखि लिएर गरुड सेक्युरिटीलाई करिब करिब 15 जना सेक्युरिटी राखेर यसपालि अलिकति छुट्टै प्रकारले गर्ने योजना बनाएर हामीले गरेका छौँ र त्यो सभास्थललाई पनि हामीले पहिलाभन्दा छुट्टै प्रकारले हामीले निर्माण गरेका छौँ। हामी वरिपरि झन्डै झन्डा हाम्रो महासङ्घ र राष्ट्रिय झन्डालाई यसरी राखेर एउटा विशेष प्रकारले ताकि अब महासङ्घको हाम्रो जुन अभियानलाई पुरा गर्ने कोसिसमा हामी अगाडि बढेका छौँ। यसमा तपाईँहरू सबैको साथ सहयोगको आवश्यक छ। परमेश्वरलाई धन्यवाद सबैलाई।
परमेश्वरलाई धन्यवाद भएको होस्। म चाहिँ अहिले 3 नम्बर प्रदेशको प्रदेश प्रमुख भइकन चाहिँ पहिलो काम चाहिँ मैले के गरेँ भन्दाखेरि चाहिँ प्रदेशका हाम्रो जति पनि 3 नम्बर प्रदेशको कमिटीमा हुनुभएको पदाधिकारीहरू हुनुहुन्छ उहाँहरूसँग कम्युनिकेसन गरेँ, उहाँहरूसँग चिनापर्ची गरेँ, उहाँहरूसँग एउटा राम्रो वातावरण भयो। र त्यसपछि चाहिँ प्रत्येक आइतबार बिहान प्रार्थना सङ्गति उहाँहरूले गरिराख्नु भएको थियो। यसमा हाम्रो घनश्याम भाइले पनि धेरै सहयोग गर्नुभएको छ। र त्यहाँ चाहिँ।
कारणले यस्तो भइराखेको छ। अब कोभिड पछि चाहिँ हामी यो कुराहरू गर्नेछौँ भनेर मैले उहाँहरूसँग प्रतिबद्धता जनाएको छु। अनि त्यसै गरिकन अब 7वटा प्रदेश लगायत ठाउँ ठाउँमा अब यो मण्डलीहरूमा अहिले जुन यो क्रिसमसको कार्यक्रमको लागि फोन कलहरू गरेर यो जति पनि खर्चहरू जुटाउने काम अनि समन्वय गर्ने कामहरूमा चाहिँ मैले सबै ठाउँमा अनि म लगायत अनि हाम्रो सहसचिव घनश्याम राजथलाज्यू हामी दुईजनाले यो पाएको जिम्मेवारी अनि सबै कुरो सबै ठाउँमा हामीले फोन कल गरेर अनि जुन जुन ठाउँमा पत्रहरू पुगेको छैन त्यो ठाउँमा पनि हिजो मात्रै त्यो पत्रहरू चाहिँ जुन जुन ठाउँमा पुगेको छैन जुन जुन मण्डलीहरूमा त्यो मण्डलीहरूको नाम लेखेर अनि त्यो जानकारी गराएर मैले भाइहरूलाई चाहिँ अब यो टिपेर राख्नुहोस् र त्यो मण्डलीमा हुनसक्छ भने पत्रहरू पठाउनुहोस् भनेर यो सबै कुराहरू गरेको छु। हुन्छ, अरू त बाँकी फेरि आउँदो दिनमा गर्न नै पर्छ। धन्यवाद।
फलामको चिउरा खान सजिलो हुन्छ, तर त्यहाँ बिलाएर जान धेरै गाह्रो हुन्छ भन्नुभएको थियो है। मैले अघि हाम्रो जीवन सरले कुरा गर्दा मैले मेरो पास्टरले यति धेरै मिस गरेँ। त्यो सबैलाई धन्यवाद, हामीलाई यसपालि एकदमै सजिलो भएको छ। अब आउँदो दिनहरूमा चाहिँ महासङ्घमा त्यस्तो, अनि हामी कतै जाँदा पनि महासङ्घको लोन छ भन्ने चाहिँ हामीलाई हुँदैन अबको दिनहरूमा चाहिँ है।
हालेलुया। ताली बजाउनको लागि।